मान्य सदस्यहरू, कर्णाली प्रदेश सभाको छैटौं अधिवेशनको 22औं बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, के हो मान्य सदस्य?
सम्माननीय सभामुख महोदय, जुन कारणले यो सदन हिजो स्थगित भएको छ त्यसको परिपूर्ति नभएर ती किताबहरू नआएर यो चाहिँ अगाडि बढ्न सक्दैन। त्यस कारणले हामीले चाहिँ सम्माननीय सभामुख समक्ष के कुरा गरेर राख्दैछौँ भने हिजो हामीले जुन जुन कुराहरू गऱ्यौँ त्यो कुराहरू कुनै पनि नआएर चाहिँ अब यो कसरी अगाडि बढ्न सक्छ? त्यो किताबहरू आउनुपर्छ। अपूर्ण बजेट आएकोले पूर्ण बजेट आइसकेपछि मात्रै यो छलफल अगाडि बढोस् सभामुख महोदय।
हिजो मान्य सदस्यहरूले जुन प्रश्नहरू उठाउनुभयो त्यसका सन्दर्भमा आज सरकारले आफ्ना धारणाहरू राख्दैछ। त्यसो भएको हुनाले मान्य सदस्यहरू बसौँ, बैठक अगाडि बढाउँ, बैठकको कारबाही अगाडि बढाउँ। सरकारको धारणा सुनिसकेपछि मान्य सदस्यहरूले त्यसपछि के गर्ने भन्ने कुरा गर्नुहोला।
सभामुख महोदय, सरकारको धारणा बिहानको बैठकमा सुनिसकेको छ। हामीले त किताब लिएर यो अपूर्ण बजेटलाई पूर्ण बनाएर ल्याउनुहोस् भनेका छौँ। हामीले अरू केही पनि भनेका छैनौँ सभामुख महोदय। यो सबै मन्त्रालयका किताबहरू पुँजीगत, चालु र वित्तीय व्यवस्थापन भएको किताब आयो भने त अगाडि बढ्छ। अहिले सरकारले कुनै धारणा दिनुपर्ने, कुनै जवाब हामीले जवाब मागेको होइन सभामुख महोदय। हामीले त किताब मागेको हो, किताब आउनु पर्यो।
मान्य सदस्यहरूले उठाएका प्रश्नहरूका सम्बन्धमा सरकारको धारणा त सुन्नु पर्यो नि मान्य सदस्य। सरकारको धारणा नसुनिकन
यो मैले नबुझेको सभामुख महोदय, सम्माननीय सभामुखज्यूलाई हामी के भन्न चाहन्छौँ भने धारणा त बिहान सुनिसक्यौँ, बिहान कुरो भइसक्यो, हामी यसै विषयमा छलफलका लागि आएका थियौँ। सरकारको धारणा त मैले जे किताबमा लेखेको छु त्यही कुरा ठिक हो, त्यही सर्वसत्य हो कि अरू अरू किताब किन चाहियो? तिमीहरूलाई चाहिँ प्रशासनिक कुरा चाहिन्छ भने चाहिँ बिहेको किताबमा हेर न भन्ने धारणा आइसकेपछि अब नयाँ कुरा आउने छैन। यो अपूर्ण बजेटमाथि नै सरकारको धारणा सुन्नुपर्ने कुराहरू केही पनि छैनन् सभामुख महोदय। फेरि दोहोऱ्याएर भन्न चाहेँ, अबन्डा भन्ने एकमुष्ट बजेट भन्ने कहाँ कुन नीतिले कुन विधिले दिएको छ, त्यो नदिएको नभएको कुराहरू राखेको बजेट चाहिँ छलफल हुन सक्दैन। त्यस कारणले उहाँहरूको धारणा भनेको किताब बनाएर ल्याउने हो, त्यही नै उहाँहरूको धारणा हो। बिना किताबको धारणा चाहिँ हुन सक्दैन सभामुख महोदय। त्यस कारण चाहिँ हामी आग्रह गर्न चाहन्छौँ हाम्रा माग पुरा गरियोस् अनि सदन अगाडि चलोस्।
मान्य सदस्यहरूले यो सभाको 21औं बैठकमा प्रश्नहरू केही उठाउनुभयो, बजेटको सन्दर्भमा, सरकारको सन्दर्भमा प्रश्नहरू उठाउनुभयो अनि सरकारले प्रदेशसभाको 22औं बैठकमा आफ्ना धारणा राख्दैछ। त्यसो भएको हुनाले सभामा नै मान्य सदस्यहरूले प्रश्न उठाउनुभयो, सभामा नै सुन्दाखेरि उपयुक्त होला भन्ने लाग्छ मान्य सदस्यहरू।
सभामुखज्यूले भनेको कुरा जायज होला, तर हामीले धारणा के राख्यौँ सभामुख महोदय, किताब नै गलत भयो। जुन हामी 132 नियम अनुसार गइरहेका छौँ, 131ले नै यो नहुने काम अवरोध गरिसकेपछि पहिलो प्रस्तावना नलेखिकन तल विषय वा प्रसङ्गले अर्को अर्थ नलाग्यो भन्ने लेख्ने कुरा हुँदैन। मैले उदाहरण के दिएँ भने सभामुख महोदय, प्रस्तावना नै गल्ती भइसकेपछि अरू सबै कुराहरू अगाडि बढ्न सक्दैनन्। यो धारणाको लागि सम्माननीय सभामुखको चाहिँ इनिसिएसनमा यहाँको अग्रसरतामा बिहानै 8 बजे हामीलाई बोलाइएको थियो। बोलाएको समयमा पनि सभामुख महोदय आधा आधा घन्टासम्म पनि हामी सरकारलाई कुरेर बस्यौँ। आधा घन्टापछि सरकारको सवारी एकदम राजकीय साथ बिस्तारै हल्लिँदै हल्लिँदै आइपुग्यो सभामुख महोदय। त्यसमा हामीले छलफल गऱ्यौँ, यी विषयहरू अगाडि बढ्न सक्दैनन्, यी कुराहरू धेरै गल्ती भएका छन् र यो यसरी आउनुपर्छ भन्ने कुरा गर्दाखेरि सभामुख महोदय, यो तपाईँले भने जस्ता लिएर आउने कुराहरू त्यो म्यानुअलमा लेखिन्छन्, के अरे यो वार्षिक विकास कार्यक्रममा लेख्ने विषय होइन भनेर उहाँले भनिसकेपछि हामीले म्यानुअल चाहेका होइनौँ। हामीले वार्षिक विकास कार्यक्रम जुन सरकारको रूपमा म भन्न चाहन्छु सभामुख महोदय, सरकार भनेको नेपालमा वास्तवमा दुईटा सरकार छन्, सङ्घको सरकार र प्रदेश सरकार हुन्। यी सरकारको भूमिकामा छन्। स्थानीय तहलाई हामीले नै हिजो जिल्ला विकास समितिमा हुँदाखेरि यिनलाई सरकारको रूपमा दिनुपर्छ भन्दा भन्दै पनि तिनीहरू अहिले स्थानीय तहका रूपमा छन् र विकास कार्यक्रमका रूपमा छन्। उनीहरूको संसदीय अधिकार, व्यवस्थापकीय अधिकार र सरकारको अधिकार एउटै व्यक्तिमा हुन्छ सभामुख महोदय, यहाँ त त्यस्तो हुन सक्दैन। त्यसकारणले यी कुराहरूलाई चाहिँ सच्याएर ल्याउनुहोस् भनिसकेपछि अब हामीलाई उहाँहरूको धारणा सुनिरहनु पर्ने कुराहरू छैन सभामुख महोदय। उहाँहरूले गत साल जस्तै नै यो जसरी यो एकमुष्ट रूपमा ल्याएको छ, उहाँहरूले एकमुष्टै ल्याउनुहोस्, योभन्दा बाक्लो बनाएर ल्याउनुहोस्, हामीलाई केही आपत्ति छैन सभामुख महोदय। तर प्रष्ट संसदले बुझ्ने गरी, यो सम्मानित सदनले बुझ्ने गरी र आम नेपाली जनताले बुझ्ने गरी किताब ल्याउनु पर्यो। उहाँहरूको तर्क छ कि प्रशासनिक खर्च त हामीले त्यो व्ययको किताबमा राखेकै छु नि, त्यहाँ हेर्नुहोस् भने, तर यहाँ पनि कैयौँ प्रशासनिक खर्च राखिएका छन् सभामुख महोदय। पदाधिकारीका घर भाडा के हुन्, त्यो प्रशासनिक हो कि होइन, त्यो पुँजीगत हो कि ऊ प्रशासनिक हो? त्यसमा पनि अर्को कुरा के छ भने सभामुख महोदय, यही किताबमा ल पुँजीगतै राखेको थियो भने पनि त्यसको टोटल बजेट यो मन्त्रालयको यति हो भनेर माथि राख्नुपर्छ कि पर्दैन? यो हामीले गाउँमा तमसुक गर्नेहरूले, तमसुकेहरूले हुक्का खाएर लेख्ने परम्पराले लेखिएको कुरालाई चाहिँ हामीले यो बजेट हो र वार्षिक विकास कार्यक्रम हो भन्ने सक्ने अवस्था नभएको हुनाले सभामुख महोदय, हामी फेरि पनि यो सभाको सम्मानित व्यक्तित्व हुनुहुन्छ, हामी आग्रह गर्न चाहन्छौँ कि यो किताबहरू नआइकन प्रष्ट रूपको बजेटको विनियोजन भएको विन्यास गर्ने भन्ने जुन कुराहरू हुन्छ त्यो नआइकन यो अगाडि बढ्न सक्दैन। यो उहाँको कुनै पनि अहिले जवाफ दिने हाम्रो क्वेसन एन्सरको कुरा होइन सभामुख महोदय, यहाँ उहाँले क्वेसन दिने पनि कुनै कुराहरू छँदै छैन। हामीले त किताबै गलत छ पूर्ण गरेर ल्याएको भनेका छौँ। उहाँले चाहिँ बिहान भनिसक्नुभयो यो जे हामीले यो किताबमा लेखेका छौँ त्यही नै सत्य भनिसकेपछि यो सत्य हो भनेर हामीले पत्याउन सकेनौँ। हामीले राष्ट्रिय योजना आयोगमा सोध्यौँ सभामुख महोदय, हामीले अर्थ मन्त्रालयमा सोध्यौँ सभामुख महोदय, हामीले एकदम विद्वान भन्नेहरूका उहाँहरूकै नजिकका मान्छेहरूलाई पनि सोध्यौँ के गरेछन् त, यस्तो गल्ती त गर्नु नपर्ने भन्ने कुरा पनि हामीले जवाब पाइसकेको हुनाले यो त्रुटि गरेको कुरामा उहाँहरूको हिजोका दिन जस्ता त्यो मञ्चमा उभिएर आत्मआलोचना गर्छौँ, त्रुटि त भएकै छ, फेरि सुधारौँला, भविष्यमा सुधारौँला भन्ने कुरालाई हामीले जवाफ मागेको होइन सभामुख महोदय। लिखित रूपमा हामीले चाहेका छौँ र लिखित रूपको किताबहरू आउनुपर्छ।
बैठक सञ्चालन गर्न सहयोग गरौँ माननीय सदस्यहरू। आफ्नो सिटमा आसन ग्रहण गरेर सहयोग गरौँ माननीय सदस्यहरू। सरकारले सभामा आफ्नो धारणा राख्छु भनेपछि राख्न पाउनु पनि एउटा लोकतान्त्रिक संस्कार हो। त्यसो भएको हुनाले त्यसलाई सम्मान गरौँ सदस्यहरू, माननीय सदस्यहरू, सहयोग गरौँ।
बसौँ मान्य सदस्यहरू, बसेर सहयोग गरौँ मान्य सदस्यहरू। फेरि मैले आग्रह गरेँ, बसौँ मान्य सदस्यहरू। मान्य सदस्यहरू, यो बैठक 2077 साल असार 12 गते शुक्रबार दिनको 3 बजेसम्मको लागि स्थगित हुन्छ।